ती सबै पहाडे नस्लवादी शासकहरू थिए। 250 वर्ष यो देशलाई सन्धि गरेर आफ्नो सत्ता टिकाउन भारत र चीनलाई आफ्नो भूमि बेचेका थिए। ती नस्लवादी शासकहरूलाई अब रुखमा झुन्डाएर हामीले दण्ड दिनुपर्छ। नेपालको मधेसीहरूको टाउकोमा गोली बसाउन, जनजातिको टाउकोमा गोली बसाउन तपाईको सरकार उभिएको छ ठाडो भएर, तर राष्ट्रको सीमा रक्षाको सवालमा तपाईको सरकार सुरुवालभित्र छुलछुल मुतेर बसेको छ। केपीको अस्वस्थता, भारतले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन भन्ने ठूलो त्रास थियो केपीलाई। केपी पार्टीको दबावमा प्रधानमन्त्री पद त्याग्न खोज्दा पनि भारतले तिमी होइन प्रचण्ड प्रधानमन्त्री हुने शर्तमा तिमीले राजीनामा दिनुहुन्न। यो विगतको शासकले जे गरे केपी ओलीले पनि त्यही गरे। यदि भारत र चीनले हाम्रो आधिकारिक भूमिलाई जबरजस्ती आफ्नो नक्सामा यदि गाडेको हो भने नेपाल सरकारको दुई तिहाईको शक्ति भएको यो सरकारले यहाँको राजदूतलाई, चीन र भारतको राजदूतलाई 24 घण्टाभित्र स्पष्टीकरण दिने, सन्तोषप्रद स्पष्टीकरण दिएन भने उसलाई देश निकाला गर्नुपर्छ। सिंहदरबारभित्र एउटा ट्विट लेख्न नसक्ने, प्रेस विज्ञप्तिमा एउटा जारी गर्ने व्यक्तिको नाम लेख्न नसक्ने राष्ट्रभक्त हुन सक्छ? उसले हाम्रो प्रति बन्दुक तेर्साउने, हामी ऊप्रति औँला पनि नठहराउने, अनि आफूले बोल्नुपर्ने ठाउँमा ससाना विद्यार्थीहरूलाई, युवाहरूलाई प्रयोग गरेर पानीमाथिको ओभानो हुने। त्यो टिस्टा कहाँ छ? त्यो काँकडा कहाँ छ? त्यो ग्रेटर नेपालको नक्सा टुक्राएर बेच्ने को थिए? जनजाति थिए, मधेसी थिए। महेन्द्रले नामाकरण गरेका नदी र हिमालका नाम र अञ्चलका सिमानाले हाम्रो देशको रक्षा गर्न सक्दैन। दक्षिणमा थारू र मधेसको गुल्मा खडा गर्नु पर्यो, त्यहाँ उनीहरूलाई हतियार उपलब्ध गर्नु पर्यो। त्यो जङ्गे पिल्लाले के बोल्न सक्दैन? त्यहाँ बोल्छ भारतले हाम्रो एउटा एक फिट जमिन मिच्छ भने त्यहाँका थारूले बोल्छ, त्यहाँका मधेसले बोल्छ। पूर्वमा मेची नदीले सीमा के अरे सुरक्षा गर्ने भए दार्जिलिङ किन भारतमा गए? किन जाने किल्ला काँकडा जाने भारतमा पसे? त्यसकारण म भन्छु पूर्वमा पनि लिम्बुवान र किराँतीहरूको चाहिँ नेपाली सेनामा छुट्टै गुल्मा खडा गरेर तत्काल तालिम दिएर, गुरिला तालिम दिएर उनीहरूलाई आफ्नो सीमा रक्षाको लागि तैनात गर्नुपर्छ। राजा महाराजा र नेताका छोराछोरी जन्म सलामी दिने, बाचुन्जेलसम्म गुलामी दिने, गुलामी गर्ने अनि मरेपछि मलामी जाने राष्ट्रपति विद्या भण्डारी र ज्ञानेन्द्रको चप्पल बोक्ने काम होइन। स्वर्गीय रविन्द्र अधिकारीको चाहिँ कोट छाता र प्रचण्ड छाता ओढाउने काम होइन। हातमा बन्दुक लिएर नेपालको सीमा रक्षाको लागि प्रत्येक नेपालको चाहिँ सिमानामा तैनात गर्नु पर्यो। भारतले र चीनले तैनात गर्ने ठाउँमा नेपालले आफ्नो सेना किन तैनात गर्न सक्दैन? ठुलो प्रश्न नेपाली जनतामा यो छ। पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा दार्जिलिङलाई नेपालमा गाभेर, पश्चिमका किला काँकडालाई नेपालको नक्सामा गाभेर नेपालले आफ्नो ग्रेटर नेपालको नक्सा प्रकाशन गरेर भारतीय प्रधानमन्त्री मोदीलाई पुग्ने गरेर पठाउनुपर्छ। अब नेपालको सीमा मिचेको सन्दर्भमा म तपाईँ।